लामो समयदेखि क्यान्सरबाट पीडित जागृतप्रसाद भेटवालको उपचारका क्रममा बुधबार बीर अस्पतालमा निधन भएको छ। जनपक्षीय उम्मेद्वार बनेर राष्ट्रिय पञ्चायत सदस्य निर्वाचित भएपछि भेटवाल राष्ट्रिय राजनीतिको चर्चामा आउनुभएको थियो। 2043 सालको निर्वाचनमा चितवनबाट भेटवाल उम्मेद्वार बन्नुभएको थियो। भेटवाललाई सम्झनु पर्ने अर्को योगदान भने 2046को जनआन्दोलनमा चितवनको नेतृत्व गर्नु हो। जनआन्दोलनको नेता भेटवाल 2048 र 2051का संसदीय निर्वाचनमा चितवन क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्य बन्नुभएको थियो।
जनताका निम्ति काम गर्ने जनपक्षीय, तानाशाहीका विरुद्ध लड्ने, लोकतन्त्रका लागि लड्ने लोकतन्त्रको योद्धा, विकास प्रेमी त्यस्तो व्यक्ति हुनुहुन्थ्यो र चितवनका जनता, नेपाली जनता, नेकपा एमाले सबैका निम्ति उहाँको निधन असाधारण क्षति हो।
जनताका समस्या सधैँ प्राथमिकतामा राख्ने भेटवालबाट नेपालको नेतृत्ववर्गले सिक्नुपर्ने कुरा धेरै भएको एमाले नेताहरू बताउँछन्।
उहाँको जीवन सादा थियो, विचार उच्च थियो, बानी व्यवहार अत्यन्तै राम्रो थियो, कसैको पनि आँखामा नबिजाउने उहाँको स्वभाव थियो, कहिले नरिसाउने, जनताको बिचमा सधैँ रमाउने उहाँको स्वभाव थियो। उहाँबाट सबैले सिक्नुपर्ने सेवाको भावना, जनसेवाको भावना, नथाकिकन।
बाढी पीडित जनतालाई जोगाउने र चाहिँ यो तटबन्ध गर्ने अभियानको पनि एउटा अगुवाको भूमिका उहाँले खेल्नुभयो र त्यस हिसाबले उहाँलाई सामाजिक अभियन्तादेखि लिएर जनताका दुःख सुखमा एउटा जनताको नेताको रूपमा उहाँ स्थापित हुनुभयो।
तत्कालीन सरकारले भेटवाललाई फाँसीको सजाय सुनाएको थियो। काभ्रे जन्मथलो भएका भेटवाल 2020 सालमा चितवन सर्नु भएको थियो। जनतामाझ प्रिय छवि बनाएका भेटवालको योगदान लोकतन्त्र स्थापनाका लागि महत्त्वपूर्ण रहेको एमाले नेताहरू सम्झन्छन्।
उहाँ जीवनभरि जनताको सेवा गर्नुभयो, कहिले पनि आफ्नो निम्ति भनेर चाहिँ कुनै कुरा चाहिँ गर्नु भएन, कुनै काम गर्नु भएन जनताको निम्ति। कम्युनिस्ट आन्दोलनको निम्ति उहाँ योद्धा, सधैँभरि कम्युनिस्ट आन्दोलनको हितमा काम गर्नुभयो र उहाँ लोकतान्त्रिक योद्धा पनि हो। पञ्चायतको सर्वोच्च संस्था राष्ट्रिय पञ्चायतबाट उहाँले हुङ्कार गर्नुभयो।
भेटवालको पशुपति आर्यघाटमा अन्तिम दाह संस्कार गरिएको छ। भेटवालका श्रीमती, एक छोरा र दुई छोरी छन्। क्यामेरामा राधिका श्रेष्ठका साथ पुष्पा केसी, काठमाडौँ।